नमस्कार, तपाईहरुलाई पूर्वाधार टिभीमा स्वागत छ। आज हामीसँग स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका महासचिव बलराम खतिवडा हुनुहुन्छ। सर, तपाईलाई पूर्वाधार टिभीमा स्वागत छ।
हस्, धन्यवाद।
भर्खरै आगामी आर्थिक वर्षको बजेट आयो, अर्थमन्त्रीज्यूले दुवै सदनमा चाहिँ प्रस्तुत गर्नुभयो। बजेट खास गरी ऊर्जा क्षेत्रका लागि चाहिँ तपाईँ चाहिँ प्रमोटरका रूपमा, प्रवर्धकका रूपमा ऊर्जामा लामो समयदेखि काम गरिरहेको रूपमा चाहिँ यो बजेटलाई कसरी हेर्नुहुन्छ, ऊर्जा क्षेत्रलाई कसरी समेटिएको छ बजेटले?
धन्यवाद। यसपालिको बजेटले चाहिँ ऊर्जा क्षेत्रलाई केही उत्साहित बनाएको पक्कै पनि हो। पहिला पनि हामीहरूले संस्थागत रूपमा धेरै पहल गर्थ्यौँ, आफ्नो हाम्रा कुराहरू केही समस्याहरूलाई सहजीकरण गरिदिनु, त्यसको चाहिँ साधन स्रोत कम छ, सरकारको बजेट कम छ, त्यसमा निजी क्षेत्र पनि अब सरकारसँग सहकार्य गर्दै अगाडि जानको लागि चाहिँ वातावरण अलिकति बनाइदिनु, लगानी मैत्री वातावरण बनाइदिनु, निजी क्षेत्र मैत्री बनाइदिनु भनेर हामीले धेरै प्रयास गरेका थियौँ। खासै सुनवाई भएको थिएन। अब यसपालि चाहिँ हामीले भनेको कुराहरू धेरै कुराहरू चाहिँ बजेट भाषणमा समेटेको छ। यद्यपि अब कार्यान्वयन गर्ने कुरामा कसरी हुन्छ भन्ने कुरा हामी हेर्न बाँकी छ, तर सुरुवाती चाहिँ राम्रो देखिएको छ।
के के कुरा चाहिँ त्यसमा समेटिन अथवा चाहिँ के कुरा चाहिँ सम्बोधन भएन जस्तो लाग्यो? त्यो बजेटले छुट्याएको कुरा चाहिँ के हो?
छुटाएको कुरा भन्दा पनि अब यो पिपिएको कुराहरू अलि स्पष्ट छैन। अब भन्न त अब गत वर्षको बजेटमा चाहिँ अब टेक एन्ड पे भनेर हामी कति महिनासम्म त्यसकै पछाडि दौड्यौँ। अब प्रधानमन्त्री अर्थमन्त्री दुवैजनाले चाहिँ सदनमा चाहिँ सच्याएको छ भन्दा पनि आजसम्म त्यो डकुमेन्टमा सचेर आएन र कुनै पनि आयोजनाहरू अगाडि बढ्नु पाएन र धेरै आयोजनाहरू पिपिएको लाइनमा चाहिँ बसिरहेको छ, धेरै लगानी भइसकेको छ। अब यसपालि चाहिँ अब 10 मेगावाटभन्दा तलको आयोजना चाहिँ तत्काल पिपिए गर्ने भनेर स्पष्ट भनिएको छ र त्योभन्दा माथिको आयोजनाहरूको चाहिँ पिपिए टेक अर पेमा गर्ने भनिएको छ। फेरि सुक्खायामको बिजुली चाहिँ एउटा चाहिँ प्रतिस्पर्धामा लिने भनेको छ। अब त्यस कारणले त्यो चाहिँ अलिकति कन्फ्युजन छ, त्यो कुरा चाहिँ क्लियर गर्न बाँकी छ। यो कुरा क्लियर भएर आइदिनु पर्थ्यो।
ओके, होइन, अझै पनि 10 मेगावाटभन्दा माथिका आरओआर प्रकृतिका प्रोजेक्टको त पिपिए खोल्ने सुनिश्चितता भएन नि त। त्यो तपाईँको 10-15 हजार मेगावाटका प्रोजेक्टहरू त पाइपलाइनमा छन्, त्यो त सुनिश्चितता त भएन नि त।
सुनिश्चितता भएन, हामीले पनि त्यही अलिकति अस्पष्ट भनेको त्यही नै हो। जस्तै अब यहाँ पिबिए गरेर निर्माणमा नगएका आयोजनाहरूको चाहिँ लाइसेन्स खारेज गरिनेछ, सँगसँगै टेक अर पेमा पिपिए गरिनेछ भनेर भन्नुभएको छ होइन। अब त्यो चाहिँ अलिकति हामीले अलि स्पष्ट भएको छैन।
हरेक जसो वर्ष चाहिँ बर्खा अब जेठको अन्तिम हुन थाल्यो, अब बर्खा लागिसकेपछि तपाईँको चाहिँ हरेक वर्ष चाहिँ निजी ऊर्जा प्रवर्धकहरूको चाहिँ समस्या के हुन्छ भने अब बिजुली प्राधिकरणले किन्दैन, खेर जाने भयो भन्ने तनाव हुन्छ। हरेक वर्ष चाहिँ 1000 मेगावाट, 700 मेगावाट त्यस्तो चाहिँ खेर गयो भन्ने गुनासो हुन्छ।
हो
प्राधिकरणको लोड सेन्टरबाट फोन आउँछ, बन्द गरिनु भन्छ।
हो,
यस्तो समस्या आउने सम्भावना के छ यो बर्खामा?
छ यसपालि पनि अब देखिन्छ त्यो, किनभनेदेखि अहिले हामीले हुन त अब यो टाइम बाँकी छ। अब बर्खा लागेपछि हामी चाहिँ पूर्ण क्षमतामा सबै आयोजनाहरू सञ्चालन हुन्छ र करिब 4000 मेगावाट हाम्रो चाहिँ उत्पादन हुन्छ। यसमध्ये अब करिब 2000 मेगावाट मात्रै अहिले हाम्रो चाहिँ कन्जम्सन छ र बिचको जति पनि यो 2000 मेगावाटलाई चाहिँ व्यवस्थापन गर्नको लागि इन्डियासँग अब सर्ट टर्मको लागि चाहिँ बिक्री गर्दै आएको हो नेपाल विद्युत प्राधिकरणले। अब यसपालि कति मेगावाट पठाउन सक्छ, कति बिक्री गर्न सक्छ विद्युत प्राधिकरणले, त्यसमा भर पर्छ यो।
ओके, अब अलिकति फरक प्रसङ्गमा आउँ। तपाईँहरूको छाता संस्था इप्पानको चाहिँ साधारण सभा छ अब आगामी जेठ 29 गते, यही जेठको 29 गते साधारण सभा छ।
हो हो हो
यो साधारण सभाले नयाँ कार्य समिति पनि चयन गर्दैछ। के छ साधारण सभाको तयारी?
हो होइन, साधारण सभाको तयारी लगभग हामीले पुरा गरेको छौँ। अब जेठ 29 गते हामीले चाहिँ मिति तोकेको छौँ। अब त्यसको लागि चाहिँ हामीले चाहिँ अब अतिथिहरूलाई बोलाउने प्रक्रिया पनि भएको छ र खास गरी चाहिँ संस्था नवीकरण र नयाँ सदस्यता दर्ता गर्ने काम पनि भइरहेछ। यसपालिको साधारण सभा चाहिँ यो कार्य समितिको चाहिँ समय अवधि पुगेर नयाँ कार्य समिति चयन हुने पनि हो। त्यसले गर्दाखेरि यो साधारण सभा चाहिँ पहिला अरूभन्दा अलि विशेष रूपमा चाहिँ चहलपहल देखिएको छ, यहाँले पनि सुन्नुभएको होला। अब यसमा चाहिँ हामीले अब साधारण सभाको सूचनाहरू हामीले पठाइसकेका छौँ र त्यसको तयारीमै छौँ हामीहरू।
तपाईँहरू साधारण सभा गर्दै हुनुहुन्छ, 29 गते नयाँ कार्य समिति पनि त्यही साधारण सभापछि चयन गर्दै हुनुहुन्छ। तर धेरै चाहिँ डेभलपर साथीहरूको, डेभलपरहरूको चाहिँ के गुनासो छ भने इप्पानले हाम्रो कुराहरू सुनेन, हामीलाई त्यहाँभित्र प्रवेश गर्न, त्यहाँ चुनाव लड्न, कार्य समितिमा जानलाई अलिकति कडा व्यवस्था भयो, इन्ट्री र एक्जिट चाहिँ अलिक सजिलो बनाउनु पर्यो, एकदम कडा भयो, हाम्रो कुराहरू सुनवाई भएन भन्ने चाहिँ गुनासोहरू सुनिन्छ नि, त्यस्तो हो?
हो, त्यो एकदमै हो। अब आजभन्दा पहिला त 2078 सालमा हामीले चाहिँ विधान संशोधन भएको थियो। त्यो संशोधित विधानमा चाहिँ एउटा यस्तो क्राइटेरिया बनाइदियो कि त्यतिखेर चाहिँ अब एफएनसिसिआईको पनि रेफरेन्स लियो, अरू कताको पनि लिएर चाहिँ अब त्यो बनाउँदाखेरि चाहिँ अलिकति त्यो विधान चाहिँ हाम्रो अलिक कडै छ।
जस्तै नयाँ सदस्यहरू 25 जना कार्य समितिमा नयाँ सदस्य 10 जना मात्रै सुरुमा आउनु पाउने, सदस्य भएपछि पदाधिकारी जानुपर्ने, पदाधिकारी भएपछि वरिष्ठमा जान पाउने र वरिष्ठ स्वतः अध्यक्ष हुने खालको छ। भनेको अध्यक्ष हुनलाई हुँदासम्म 12 वर्ष हुन्छ र अध्यक्षको पनि अर्को कार्य समितिमा चाहिँ निवर्तमान अध्यक्षको हैसियतले फेरि एउटा कार्यकाल बस्दाखेरि 15 वर्ष चाहिँ एकजना मान्छे चाहिँ इप्पानमा बस्नुपर्ने छ अहिलेको विधानले। र बिचमा यो विधान संशोधन गर्नुपर्छ भनेर हाम्रो 21औँ वार्षिक साधारण सभामा पनि यो कुरा उठेको हो र विधान संशोधन गर्नको लागि एउटा चाहिँ कमिटी पनि बनेको थियो भानु भक्त पोखरेलको चाहिँ संयोजकत्वमा र त्यो समितिले पनि धेरै कामहरू गर्यो र बिचमा चाहिँ होइन यो संस्था अलि ठुलो भइसक्यो हुनाले यसलाई महासङ्घमा जानुपर्छ कि भन्ने पनि कुरा आएर अनि समितिले चाहिँ महासङ्घमा जानको लागि चाहिँ सिफारिस गर्यो। यो गत साधारण सभा 23औँ साधारण सभामा चाहिँ उहाँहरूको यो चाहिँ प्रतिवेदन आयो र 23औँ साधारण सभाले यसलाई ग्रहण गर्यो र त्यसपछि त्यसको म्यान्डेट चाहिँ हाम्रो अध्यक्षज्यूलाई दिएको हो। अनि त्यसपछि अध्यक्षज्यूलाई चाहिँ त्यहाँ 6 महिनाभित्र चाहिँ चुनाव के अरे महासङ्घमा जाने र 1 वर्षमा चुनाव गर्ने भनेर चाहिँ एउटा चाहिँ दिएको थियो। त्यसपछि अब यो तुरन्तै त्यहाँ यो जेनजी आन्दोलन र विभिन्न कारणले गर्दाखेरि राजनीतिक उथलपुथल भयो र केही संस्था दर्ताहरू पनि गर्न पनि समस्या भयो। हामीले कोसिस पनि गरे हो। अब अध्यक्षज्यूले त्यसमा चाहिँ वरिष्ठ उपाध्यक्ष र महासचिवलाई पनि समेटेर यसलाई कसरी अगाडि लान सकिन्छ भनेर एउटा चाहिँ कमिटी बनाउनु भएको हो र त्यसमा अब कानुन विशेषज्ञहरूसँग पनि बसेर हामीहरूले धेरै प्रयास पनि गरेको हो र यतिखेर चाहिँ काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा महासङ्घ दर्ता हुने थियो, तर अहिले महासङ्घ दर्ता नगर्नु भनेर रोकेको अवस्था रहेछ र अब यो राष्ट्रिय निर्देशालय ऐन अन्तर्गत पनि अहिले चाहिँ त्यो ऐन पनि निष्क्रिय भएर बसेको अवस्थामा चाहिँ तत्काललाई चाहिँ महासङ्घमा जान सकिएन। अब नसकिएपछि हाम्रो कार्य समितिले चाहिँ अब यसलाई चाहिँ अब अहिले महासङ्घमा तत्काल नजाने र अहिले भएको विधानमा केही खुकुलो बनाएर यसको विधान संशोधन गरेर अगाडि बढ्ने भन्ने एउटा चाहिँ हामीले निर्णय गरेका छौँ। अब यसै बिचमा चाहिँ के छ भने कई साथीहरूले चाहिँ कानुनविदहरूले पनि चाहिँ यो गत वर्षको साधारण सभामा यो निर्णय भएको हुनाले अब पहिला महासङ्घमा नजाने, यही विधान संशोधन गरेर चुनाव गर्ने भन्ने चाहिँ अब आउने साधारण सभा निर्णय गर्नुहोस् अनि मात्रै अगाडि बढ्नुहोस् भन्ने खालको सुझाव दिनुभयो। यद्यपि हामीले त्यसपछि अब हाम्रो पनि केही साथीहरूले चाहिँ होइन यो विधान अनुसार जान मिल्छ भनेर चाहिँ व्याख्या गर्नुभयो र केही कानुनी राय पनि हामीले लिएको छौँ। कानुनी राय पनि अब एकदम कसैले चाहिँ जान मिल्छ भनेर दिएको छ, कसैले चाहिँ बिचबिचमा बसेर दिएको छ होइन। त्यस कारण चाहिँ अब संस्थाको सर्वोच्च निकाय भनेको साधारण सभा हो। साधारण सभाले जे निर्णय गर्छ त्यो मान्नुपर्छ भनेर चाहिँ हामीले कुरा उठाइरहेको छौँ र बाहिर भएका धेरै साथीहरूलाई चाहिँ इप्पान चाहिँ हाम्रो हो जस्तो लागिरहेको पाइनँ मैले पनि। यो कुरा चाहिँ अब उठाइरहेकै हो र अहिले मैले चाहिँ प्रत्यक्ष भेटेर कुराकानी गर्दाखेरि पनि हामी इप्पानमा सदस्यता पनि नबन्ने र हामी रिन्यू पनि नगर्ने भन्ने मनस्थितिमा साथीहरू हुनुहुँदैछ र हामीले चाहिँ यसमा चाहिँ यसपालि विधान संशोधन गरेर अगाडि बढ्दैछौँ, सबैको लागि चाहिँ खुल्ला गरेर जाँदैछौँ भनेपछि अहिले चाहिँ सदस्यता बन्ने क्रम पनि बढेको छ र उहाँहरूले रिन्यू पनि गर्दै हुनुहुन्छ धेरै साथीहरूले। अहिले मेम्बर करिब 700 जति पुग्ने भन्ने हामीले अनुमान गरेको छौँ। अब यो संस्थाको लागि चाहिँ अब राम्रो कुरा पनि हो र अब यति धेरै ठुलो भइसक्यो संस्था, अब धेरै आयोजनाहरू पनि बनिसक्यो। आयोजना सम्पन्न गराएर आएका साथीहरू नेतृत्व लिन नसक्ने भन्ने हुँदैनन्, सबै सक्षम साथीहरू नै हुनुहुन्छ र सक्षम साथीहरू आउँदाखेरि यो चेकबार नलाएर यसलाई चाहिँ खोलेर तत्कालै खोलेर जाउँ भन्ने कुरा चाहिँ मैले उठाइरहेको
भनेको अहिलेको विधानलाई अलिकति सहज बनाउने भन्ने हो।
हो। अहिलेको विधानलाई चाहिँ हामीले चाहिँ अध्यक्ष बाहेक सबैजनालाई चाहिँ बाहिरबाट एकैचोटि चाहिँ प्रतिस्पर्धा गर्न पाउने खालको बनाउनको लागि चाहिँ हामीले कार्यसमिति पास पनि गरिसकेका छौँ। र त्यो मात्रै के छ भने कार्यसमिति हाम्रो केही साथीहरूले चाहिँ त्यो विधान चाहिँ अर्को पटकबाट लागू गरौँ भन्नुभएको छ। मैले चाहिँ अहिले नै लागू गरेर बाहिरको साथीहरूलाई पनि समेटेर जाउँ भनेर भनिरहेको छौँ। हाम्रो त्यतिमा चाहिँ अलिकति फरक मत हो।
ओके। अनि यो तपाईँको नेतृत्वमा चाहिँ उम्मेदवारी घोषणा गरेर चाहिँ जाने भन्ने पनि रहेछ नि हो?
हो, पहिला हामी चाहिँ मेरो नेतृत्वभन्दा पनि कस्तो भने म नेतृत्वमा त जाने नै भनेर मैले चाहिँ तयारी पनि गरेको हो र यसमा चाहिँ पहिला विधानको कुरा टुङ्ग्याउनुपर्छ। हाम्रो एजेन्डा जुन लिएर गएका छौँ विधान संशोधन गरौँ र यो विधानको जहिले पनि एजिएममा चाहिँ यो निर्वाचनको समयमा चाहिँ एकदमै ठुलो विवाद जस्तो देखिने जुन विगतका पनि हाम्रो त्यही अनुभव छ र अहिले पनि करिब करिब त्यस्तै त्यस्तै देखिरहेछ बाहिरबाट र यो चाहिँ सधैँको लागि चाहिँ अन्त्य हुन्छ। यसरी विधानको चाहिँ यो सबैलाई सधैँको लागि खुला गरेर गयो भनेदेखि यो विषयमा चाहिँ अब फेरि फेरि विवाद हुँदैन। त्यस कारण यसलाई अन्त्य गर्नुपर्छ भन्ने मेरो कुरा हो।
तपाईँले टिमै बनाएर चाहिँ उम्मेदवारी दिएर जान खोज्नु भयो?
होइन, हामी तयारी गरिराखेका छौँ। हामी संस्था दर्ता गर्ने, नयाँ मेम्बरसिप दर्ता गर्ने, रिन्यू गर्ने काममा हामी लागिरहेछौँ र टिम बनाएर घोषणा गरेर चाहिँ केही साथीहरू जानुभएको छ। अब हुन त यद्यपि हामी सँगै बसेको साथीहरू हो, सबैजना नेतृत्वमा जान सक्ने सक्षम साथीहरू नै हुनुहुन्छ। मेरो व्यक्तिगत रूपमा उहाँहरूप्रति मेरो केही पनि गुनासो छैन। भोलि मैले नेतृत्व लिँदाखेरि पनि काम गर्ने टिम त्यही नै हो।
होइन, सबै साथीहरूसँग मिलेरै काम गर्ने हो र हामी विगतमा पनि मिलेरै काम गरेर आएको हो। र अहिले अब बाहिर भएका साथीहरूलाई पनि केही समेटौँ र भित्रको साथीहरू सबै मिलाएर टिम बनाएर लैजाउँ भन्ने चाहिँ धारणा हो।
भनेको तपाईँको पनि टिम एक दुई दिनमा घोषणा हुन्छ।
एक दुई दिनमा भन्दा पनि पहिला चाहिँ हामी यो विधानको टुङ्गो लगाएर मात्रै घोषणा गर्छौँ। हामी रेडी छौँ, हामी एनी टाइम घोषणा गर्न सक्छौँ।
के छ त तपाईँको चाहिँ त्यो जित्ने आधारहरू? अब तपाईँको नेतृत्वमा भोलि चाहिँ टिम घोषणा गरेर जाँदा चाहिँ तपाईँका एजेन्डाहरू के छन् होइन, इप्पान कस्तो हुन्छ, के के कस्तो एउटा चाहिँ रोडम्याप बनाउनु भयो होला नि त, के छ?
होइन, इप्पान चाहिँ अब यदि संस्था ठुलो भयो, लगानी हिसाबले पनि ठुलो छ होइन। अब यो संस्था चाहिँ एकजुट भएर अगाडि बढ्दाखेरि यो संस्था बलियो बनाउनुपर्छ। संस्था बलियो भयो भने हाम्रो कुरा पनि सुनवाई हुन्छ भन्ने चाहिँ हामी सबैको धारणा हो। र यसमा चाहिँ अब बाहिर भएका सानातिना अरू सङ्घ संस्था बनाएका साथीहरूलाई पनि समेटेर यसलाई चाहिँ एउटै इप्पान बनाएर चाहिँ अगाडि बढाउँ र हाम्रो आवाज चाहिँ अलिकति राम्रोसँग उठाउन सक्छौँ, ठिक ढङ्गले उठाउन सक्छौँ र निर्णयमा प्रभाव पार्न सक्छौँ भन्ने लाग्छ मलाई। यसरी नै हामी चाहिँ तयारी गर्दैछौँ।
होइन त तपाईँको जस्तै 1 2 3 भन्दा चाहिँ तपाईँको जस्तो तपाईँको टिम घोषणा गरेर जानुहुन्छ अथवा तपाईँ आफै चाहिँ नेतृत्व गरेर जानुहुन्छ, तपाईँले जित्ने आधारहरू चाहिँ के देख्नु भएको छ त?
होइन, यस्तो हो, अब निर्वाचनमा जाँदाखेरि अब सबैजना जित्छु भनेर जान्छ, जित्ने तयारी गर्ने हामी गएको छौँ र धेरै साथीहरू जुन बाहिर भएका साथीहरू को जुन आश्वासन छ, यसरी यसलाई चाहिँ अहिले पहिलो कुरा चाहिँ हामीले इप्पानलाई रिफर्म गरौँ भन्ने मात्रै छ होइन, रिफर्म गरेर अगाडि बढाउँ भन्ने कुराहरू छ। अब त्यो एजेन्डा मैले लिएर गएको छु र यसमा धेरै साथीहरूको चाहिँ समर्थन रहेको छ।
तपाईँले जित्नु हो भने इप्पान कस्तो हुन्छ त?
अब अहिले चाहिँ कस्तो छ भनेदेखि अब हामीहरू नै भनौँ न, अब पहिलाको विधानले अब त्यो विधानमा हुन त कमिटीमा हामी सबै थियौँ होइन, अब समयअनुसार चेन्ज गर्नुपर्छ, हुनुपर्छ भन्ने कुरा हो, भइरहेको छ। अब अहिले चाहिँ केही सीमित मान्छेहरू मात्रै हामी भित्र छिर्छौँ र हामी हत्तपत्त बाहिर जाँदैनौँ कि इप्पानमा चाहिँ एउटा किसिमको चाहिँ यस्तो भइरहेछ होइन, भित्र छिर्न गाह्रो, छिरेपछि अनि त्यसपछि निक्लिन झनै गाह्रो, यस्तो अवस्था भइरहेछ। अब यसलाई चाहिँ अलिकति कार्यावधि पनि छोटो बनाउँ, यो एउटै पोस्टमा दुईचोटि के अरे दोहोऱ्याउन नपाउने गरौँ र नयाँ साथीहरूलाई इन गर्दै जाउँ होइन, पुरानो साथीहरू एक्जिट गर्दै जाउँ र इप्पानको चाहिँ सचिवालयलाई पनि अझै अब यो नीति नियम अनुसन्धानमा चाहिँ अलिकति सक्रिय बनाउँ र केही अब जस्तै हामीहरू चाहिँ अब सरकारसँगै केही कुराहरू प्रस्ताव लिएर जाँदाखेरि पनि विकल्पसहित आफ्नो एजेन्डा पनि लिएर जाउँ, यसरी तयारी गरौँ भनेर चाहिँ हामी तयारी गर्दैछौँ।
ओके, एउटा समूहले तपाईँहरूकै कार्य समितिको एउटा समूहले चाहिँ एउटा टिमै बनाएर उम्मेदवारी घोषणा गरिसकेको अवस्था छ। तपाईँहरूको चाहिँ अब फेरि मिल्न सक्ने अथवा चाहिँ मिलेर चाहिँ सर्वसहमतिमा जान सक्ने सम्भावना कति छ?
होइन, यस्तो छ, एजेन्डामा मैले एजेन्डाको कुरा उठाइरहेको छु, यो इप्पानलाई चाहिँ अलिकति रिफर्म गरौँ, एकदम चाहिँ खुल्ला गरेर जाउँ भन्ने कुरा छ। हामी एजेन्डामा मिल्यो भने अरू कुरा तफसिलका कुराहरू हुन्
भनेको त्यो सहमति हुने सम्भावना छ।
होइन, सम्भावना छ पनि, अब मिलेर जाँदाखेरि छ पनि छैन। जस्तै चुनावै भए पनि निष्पक्ष एकदम चाहिँ हामी फ्रेन्डली चुनावमा गएर जसले जिते पनि हामीले चाहिँ स्वीकारेर जानुपर्ने हुन्छ। जस्तै अब मैले नजित्दा पनि कोही साथीले जित्दाखेरि पनि त्यो साथीहरूसँग मिलेर जानलाई हामीलाई कुनै समस्या छैन। हामी चाहिँ इप्पानलाई नै सुदृढ गर्ने हो, बलियो बनाउने हो, एजेन्डा पास गरेर जाने हो र जाँदाखेरि चाहिँ अब तयारीका साथै हामी जाने नै हो। र अब यहाँ कस्तो छ भनेदेखि अब केही साथीहरूलाई चाहिँ अब अलिकति भ्रम पनि परेको छ, एकदमै धेरै ठुलो विवाद छ भन्ने कुरा पनि छ। मैले चाहिँ एजेन्डामा मिलाउँ, त्यसपछि अरू कुरा गरौँला भनेर हामी गरिरहेछौँ।
होइन फेरि बाहिर त बाहिर बजारमा त एकदमै ठुलो चाहिँ विवाद छ विधानमा लिएर भन्ने जस्तो बुझाइ छ क्या बाहिर आम उसमा चाहिँ।
होइन, मैले भने, मैले अरू मिडियामा पनि मैले भन्ने गरेको छु, हाम्रो कुरा एकदमै क्लियर छ। साथीहरूले पनि त्यो विधान संशोधन गर्ने कुरामा मानेको हो र हाम्रो चाहिँ अहिले 201 को चाहिँ बैठकले, कार्य समितिको बैठकले त्यसलाई पास पनि गरिसकेको अवस्था हो। मात्रै त्यो विधान अहिले लागू गर्ने कि यो अहिले हामी छिरिहालौँ, त्यसपछि पछि अर्को चोटि लागू गर्ने भन्ने कुरामा मात्रै फरक मत हो।
ए ओके,
विधानै संशोधन गर्नु हुँदैन भन्ने त अब साथीहरूले पनि भन्नुभएको छैन, तर चाहिँ लागू चाहिँ कहिले गर्ने भन्ने कुरामा चाहिँ अहिले हामी त्यहाँ गएर अड्केका छौँ।
अब यो अलिकति चुनावको कुरा भयो, तपाईँलाई हाम्रो शुभकामना पनि छ। अब अलिकति थोरै अलिकति ऊर्जाका विषयहरूमा अलिकति यतातिर आउँ होइन।
हजुर
सरकारले अब बजेट पनि ल्यायो, आफ्नो घोषणापत्रमा पनि 10 वर्षमा 30,000 मेगावाट बनाउने भनेको छ होइन।
हजुर,
त्यसो अब निर्यातका कुरा होला होला, तर अहिले के छ भने तपाईँहरू म्यासिभ रूपमा चाहिँ प्रोजेक्ट गर्नुभएको छ, गरिरहनु भएको छ, तर प्रसारण लाइनको अत्यधिक ठुलो समस्या छ। यो कसरी मिट हुन्छ होला? अब जस्तो तपाईँहरूले बिजुली उत्पादन गर्ने, त्यो लोड डिस्प्याच सेन्टरसम्म पुर्याउन नसक्ने, प्रसारण लाइनको ठुलो समस्या छ।
हो।
यो प्रसारण लाइनलाई चाहिँ कसरी मिलाउने तारतम्यता त्यो उत्पादनलाई?
प्रसारण लाइनलाई चाहिँ अब हामीले अर्थमन्त्रीज्यूलाई पनि पहिला भेटेर कुरा गर्दाखेरि निजी क्षेत्रलाई पनि प्रसारण लाइनमा चाहिँ अनुमति दिइयोस् र सरकारले मात्रै बनाउन नसक्दाखेरि निजी क्षेत्रले पनि अब ट्रान्समिसन लाइन पनि बनाउन सक्छ, हामीले बनाएको चाहिँ अनुभवहरू छ। र एउटा कुरा त्यसरी हामीले चाहिँ यो पनि खोलिदिनु पऱ्यो भनेर अगाडि बढायौँ। र अर्को कुरा सरकारले पनि ट्रान्समिसन लाइनमा चाहिँ अलिकति बढी चाहिँ अब फोकस गर्नु पऱ्यो भनेर भनेको हो र त्यो अनुसार बजेट पनि पर्याप्त यसपालि चाहिँ ट्रान्समिसन लाइनलाई हालेको पाइएको छ।
करिब 70 अर्ब चाहिँ ट्रान्समिसन लाइनमा खर्च गर्ने भनेर चाहिँ बजेटमा भाषणमा हामीले सुन्यौँ हैन। अब सरकारले पनि यसमा प्रयास गर्दैछ र निजी क्षेत्रलाई पनि सँगसँगै ट्रान्समिसन लाइनमा इन्भल्भ गराएर लैजाँदाखेरि यो समस्या चाहिँ समाधान हुन्छ।
ओके, होइन हामीलाई त खरबौँ रुपियाँ चाहिएको छ नि त ठुलो। जस्तो सामान्य प्रधानमन्त्रीज्यूको चाहिँ हिजो संसदको हजुरले चाहिँ भाषण सुन्नुभयो भने त्यहाँ के भन्नुभयो भने उहाँले हामी चाहिँ इलेक्ट्रिक विद्युतीय युगमा जाने हो भने चाहिँ हाम्रो चाहिँ प्रणालीले थाम्दैन, एकदम कोल्याप्स हुन्छ, प्रणालीले जान्छ भन्ने खालको कुरा गर्नु पनि। त्यसको मतलब त हामीलाई प्रसारण र वितरण प्रणाली त एकदम बलियो चाहिएको रहेछ नि त, खरबौँ रुपियाँ लगानी चाहिएको रहेछ नि त होइन।
होइन, हो हो हो
त्यो त्यस्तो हुँदा चाहिँ निजी क्षेत्रलाई प्रसारण लाइन प्रणाली चाहिँ मोडल बनाएर दियो भने तपाईँहरू बनाउन सक्षम हुनुहुन्छ भन्नु खोजेको।
हो, निजी क्षेत्रले चाहिँ प्रसारण लाइन बनाउँछ, सरकारले चाहिँ डिस्ट्रिब्युसन लाइनमा चाहिँ इम्प्रुभ गर्नुपर्छ, त्यो पक्कै पनि हो। यहाँले पनि हामीहरूले पनि घरमा चाहिँ एकदम चाहिँ हामीले क्वालिटीको बिजुली पाइरहेको छैनौँ, भोल्टेजको चाहिँ फ्लक्चुएसन छ र नियमित बिजुली आएको छैन। यो किन भन्दाखेरि यो डिस्ट्रिब्युसन लाइनहरूको कारणले हो। ट्रान्सफर्मरको क्षमताहरू बढाउनु पर्ने हुन्छ, लाइनहरू विस्तार गर्नुपर्ने हुन्छ। अब यद्यपि प्राधिकरणले गर्दै पनि छ, कति भूमिगत तारहरू राख्ने कामहरू गर्दै आइरहेको पनि छ, सुधार क्रमिक रूपमा हुँदै पनि छ र खर्बौँ रुपियाँ चाहिने हो र एकै वर्षमा सबै काम गरिसक्ने पनि होइन। यसलाई क्रमिक रूपमा जुन सुधार भएको छ, जुन बजेट ट्रान्समिसनमा राखेर गएको छ, यो ट्रान्समिसनमा खर्च गरेर र निजी क्षेत्रलाई पनि सँगसँगै अगाडि लिएर जाँदाखेरि अब बिस्तारै यो सम्भव चाहिँ हुने देखिन्छ।
तपाईँहरू फेरि लामो समयदेखि हामीलाई चाहिँ विद्युत व्यापार गर्न देऊ, विद्युत व्यापार गर्न देऊ भनेको भनै हुनुहुन्छ, सरकारले दिन्छु पनि भनेको छ।
हो,
के कारणले अहिलेसम्म अड्किरहेको हो? तपाईँलाई व्यापार गर्न केले रोक्यो त अहिले चाहिँ?
अब अहिलेसम्म त अनुमति नै दिएको छैन। यसपालि बजेटमा अनुमति दिने भनेर निजी क्षेत्रलाई व्यापारको अनुमति दिनेछ भनेर चाहिँ आएको छ। यद्यपि यसलाई कानुन बनाएर लागू गर्नुपर्ने हुन्छ, कानुन कहिले बन्छ भन्ने कुरा हो होइन। अब विद्यमान कानुनमा केही संशोधन गरेर हुन्छ कि नयाँ कानुन बनाउनुपर्छ यसमा होइन। अब कानुन बनाउन फेरि अलिकति आफ्नै लामो समय लाग्ने चाहिँ अनुभव हामीले देखेका छौँ। हुन त अब अहिलेको सरकारले जुन स्पिडमा काम गरिरहेछ, हामी आशा गर्छौँ ऐन कानुन पनि छिटै बनोस्, संशोधन छिटै होस् र यो कार्य अगाडि बढोस् भन्ने चाहिँ हामीले चाहिँ आशा गरेको छौँ।
अहिले अनि अर्को तपाईँहरूलाई तेस्रो कुरा चाहिँ त्यो अब व्यापारिक कुरा हो। तेस्रो कुरा चाहिँ तपाईँलाई वनले एकदमै समस्या भयो, खास गरी आयोजना बनाउनु र प्रसारण लाइनलाई चाहिँ एकदम वनले समस्या भयो। के अहिले चाहिँ वनको समस्या अलि हट्या हो कि?
वनको समस्या हटेको होइन, घटेको चाहिँ हो कि हो कि जस्तो भएको छ, तर त्यो अनुभूति भइसकेको छैन। र बजेटले पनि केही अब वातावरण संरक्षण ऐन, वन ऐन संशोधन गर्ने र अब यो आइइआईका प्रक्रियाहरूलाई अलिकति छुट्याउने, सहजीकरण गर्ने भनेर बजेटमा आएको छ। अब यसलाई कार्यान्वयन कसरी हुन्छ त्यो हामी हेर्न बाँकी छ।
ए ओके। अनि अर्को कुरा चाहिँ यो अब दुई तिहाईको सरकार पनि भयो होइन, बलियो सरकार पनि छ। सरकारले खास गरी ऊर्जालाई अलिकति बढी प्रायोरिटी दिए जस्तो पनि देखिन्छ होइन।
हो,
30,000 मेगावाट उत्पादन गर्ने भनेर महत्त्वाकाङ्क्षी लक्ष्य पनि बनाएको देखिन्छ। 10 वर्षमा 30,000 मेगावाट बनाउन सम्भव छ?
होइन, अहिलेको नीति नियम कानुनले चाहिँ सम्भव छैन, हामीले यो भन्दै आएको छौँ। हुन त अब यसलाई सनसेट ल पनि लागू गर्ने निश्चित समयको लागि भनेर पनि सरकारले तयारी गरिरहेको हामीले अनुभूति पाएको छौँ। अब त्यो कसरी आउँछ, कसरी समेटेर आउँछ र यो नीतिगत कुरामा सहजीकरण भयो भने चाहिँ निजी क्षेत्र पनि सरकारको लक्ष्य पुरा गर्नेमा चाहिँ ठुलो सहयोगी भएर आउन सक्छ। र अहिले हामीहरूले निजी क्षेत्रले नै करिब 15-16 हजार मेगावाट चाहिँ जुन हामीले पिपिए अप्लाई गरेर बसेको छ, यो आयोजनाहरूलाई चाहिँ पिपिए गरेर निर्बाध रूपमा अगाडि बढ्न पायो भने अगाडि यो लक्ष्य हासिल गर्न त्यति गाह्रो हुँदैन। र अब सरकारले 30,000 मेगावाट चाहिँ घोषणापत्रमा पनि भनेको थियो, सरकारको 100 बुँदे कार्यक्रममा पनि भनेको थियो होइन। र त्यो अनुसार बजेटमा चाहिँ हामीले चाहिँ अलि स्पष्ट रूपमा चाहिँ त्यो रिफ्लेक्ट पाएनौँ, बरु हामीले उठाएको केही कुराहरू सम्बोधन गरेको छ, सरकारले भनेकै कुराहरू चाहिँ अब त्यसमा चाहिँ स्पष्ट रूपमा चाहिँ हामीले देखेनौँ। अब 30,000 मेगावाटको लागि चाहिँ यो पुरा गर्नको लागि चाहिँ यो कार्यक्रम गरिनेछ भनेर चाहिँ खासै बजेटमा आएको छैन। अब यद्यपि सरकारसँग रहेका ठुला आयोजनाहरू अगाडि बढाउने भन्ने कुरा चाहिँ त्यहाँ छ होइन। र अब यसलाई चाहिँ कसरी चाहिँ 30,000 मेगावाटको लक्ष्य हासिल गर्ने भन्ने कुरा चाहिँ स्पष्ट रूपमा आएको छैन। र यो बनाउन नसक्ने चाहिँ होइन, बनाउन सकिन्छ। अब यो सहजीकरण गरेर अगाडि गयो भनेदेखि निजी क्षेत्र पनि यसमा चाहिँ सहभागी भएर बनाउन 10 वर्षमा 10,000 मेगावाट बनाउन सकिन्छ, 30,000 मेगावाट बनाउनको लागि।
हो। अनि तपाईँ अहिले चाहिँ यो जलविद्युत आयोजनाहरूको लाइसेन्सको अवधि 30-35 वर्ष छ, 35 वर्ष छ भनौँ न। घोषणापत्रमा चाहिँ 50 वर्ष बनाउने भनिएको छ होइन। विद्युत ऐन 2049 पनि त्यो छ, तर बजेटमा र सरकारको घोषणामा त कतै आएन नि
हो, यो आएको छैन। हामीले पनि यो चाहिँ उहाँहरूको घोषणापत्रमा भएको बाचापत्र, अझ बाचापत्र भनेर आएको थियो।
बाचापत्र।
अब यसमा चाहिँ भएको कुराहरू अब हामीले चाहिँ कार्यान्वयनमा देख्न पाइएला भन्ने आशा गरेको थियौँ, यो आएको छैन। अब यसमा हामी छुट्टै पनि कुरा गर्छौँ, हामी कुरा चाहिँ यो चाहिँ हामी उठाइरहेका छौँ।
ऐनले त तपाईँहरूलाई 50 वर्षै भन्छ नि,
ऐनले 50 वर्षै भन्छ।
50 वर्षपछि फेरि नवीकरण गर्न सक्ने भन्छ होइन।
हो हो,
अनि अर्को चाहिँ बाहिर के भन्छन् भने अहिले यो ऊर्जा डेभलपरहरूले चाहिँ आफैले मात्रै कमाए, त्यो प्रोजेक्ट चाहिँ महँगो बनाए, त्यहाँबाट चाहिँ पैसा कमाए, जनताको चाहिँ सेयर हाल्न लगाएर डुबाए भनेर चाहिँ बाहिर भन्छन् क्या, त्यस्तो हो?
होइन, त्यस्तो पटक्कै होइन। जसले पनि बिजनेस गर्ने, व्यापार गर्नेले कमाउनको लागि गर्ने हो होइन।
तर जलविद्युत जसले आयोजना बनाए धेरैले कमाउनु पाएकै छैनन्, होइन? किनभनेदेखि कमाउने भनेको त्यहाँ लगानी गरेर त्यसको चाहिँ रिटर्न लिने हो। सेयरमा लग्यो भने पनि जसले चाहिँ आयोजना सञ्चालन गरेको छ उसलाई चाहिँ ब्याङ्कको लोन नतिरेसम्म सेयर पनि बेच्न दिँदैन, होइन? अब ठुलो आयोजना गर्दाखेरि अब मान्छेहरूले हेर्दाखेरि बाहिरबाट त्यसो देखा हो र जनताको पैसा भन्ने कुरा हामीले एउटा आयोजना बनाउँदाखेरि करिब 5-6% मात्रै बाहिर पब्लिकबाट पैसा उठाउँछौँ, होइन? जस्तै आइपिओ गएर आइपिओबाट आउँदाखेरि रियल चाहिँ पब्लिकको पैसा भनेको थोरै हुन्छ र डेभलपरहरूले 100 रुपियाँको दरले चाहिँ सेयर बेचेको हुन्छ, होइन? 100 रुपियाँले सेयर बेच्दाखेरि आजसम्म कोही पनि जनता डुबेको छैन, सबैले कमाएको छ। यसमा करिब 70-80 लाख जनता छन् यसमा। र आइपिओ भरेर आइपिओमा चाहिँ जुन सेयर प्राप्त गरेकाहरूले कसैले पनि डुबाएको छैनन्। यो बाहिरको चाहिँ यो अलिकति हावा मात्रै हो। कुनै पनि सेक्टर माथि जान लाग्यो भने यस्ता हल्लाहरू आउँछन्, होइन? अब यसमा होला, यसमा केही विकृति पनि होला, यसलाई चाहिँ बिस्तारै हामीले पनि त्यसलाई चाहिँ सुधार्दै लैजानुपर्ने हुन्छ। तर सेक्टरै त्यस्तो खराब सबैलाई डुबाएर गयो भने त्यो कुरा चाहिँ पटक्कै होइन। आज यसरी पनि हेर्नुपर्छ, निजी क्षेत्रले चाहिँ आज यति चाहिँ बिजुली उत्पादन नगरिदिएको भए देशको स्थिति के हुन्थ्यो, हामीले बिजुली कति घन्टा बाल्न पाउँथ्यौँ, देशको अर्थतन्त्र के हुन्थ्यो, अब होइन, अब आयातमुखी अर्थतन्त्र छ, हामीहरूले चाहिँ यत्रो 4000 मेगावाट बिजुली उत्पादन गरेर राज्यलाई सहयोग गरिरहेछ र यो कारणले गर्दाखेरि हाम्रो चाहिँ बजेट घाटा घटेको छ, हामी बिजुली निर्यात गर्न सक्ने भएको छौँ। यसरी चाहिँ हेर्नको लागि चाहिँ म अनुरोध गर्छु।
तपाईँहरू यति ठुलो सङ्ख्यामा चाहिँ यति ठुलो यति धेरै मेगावाट चाहिँ 4000 मेगावाट बिजुली उत्पादन गरे भन्नुहुन्छ, तर हाम्रो बर्खामा अलिकति सरप्लस भए पनि हिउँदमा चाहिँ हाम्रो आयातै गर्नुपर्ने अवस्था छ।
हो,
तपाईँ एज अ डेभलपर तपाईँ चाहिँ लामो समयदेखि एक सेक्टरमा लाग्नु भएको छ, एक सेक्टरमा भिज्नु भएको छ। नेपाल चाहिँ कहिले हिउँदमा पनि खास गरी ड्राई सिजनमा पनि कहिले चाहिँ आत्मनिर्भर हुन्छ भन्ने लाग्छ तपाईँलाई नेपाल?
यसको लागि अब धेरै समय कुर्नु पर्दैन, हामीले अब 3-4 वर्षभित्र यो चाहिँ करिब पुरा हुन्छ। किनभनेदेखि अब अहिले हामीसँग 4000 मेगावाट उत्पादनमा छ र अर्को झन्डै 5500 मेगावाट चाहिँ निर्माणमा छ।
बनिरहेको छ। हो,
र हाम्रो आयोजनाको प्रकृति नै अब यो आरओआर छ, होइन? नदी प्रवाहमा चाहिँ आधारित भए हुनाले अब हिउँदमा कम हुने, बर्खामा बढी हुने हो। र बिस्तारै पिकिङ र रिजर्भयर आयोजनाहरू पनि आउँदैछ, त्यसले चाहिँ हामीलाई सरप्लस गर्छ। र सोलरको पनि बिचमा कुरा उठेको छ, सोलरले गर्दाखेरि पनि यो ब्यालेन्स गर्दाखेरि अब हामीलाई चाहिँ धेरै लामो समय कुर्नु पर्दैन, हामी आत्मनिर्भर हुन सक्छौँ।
तपाईँहरू किन अनि आरओआरमा मात्रै फोकस हुनुभएको त? पिआरओआर र रिजर्भरमा त निजी क्षेत्र लागेकै छैन, केही सीमित पिआरआरका बाहेक प्रोजेक्ट बाहेक गरेकै छैन, किन त त्यतातिर चाहिँ तपाईँहरू आकर्षित हुन सक्नु भएन, त्यता जान सक्नु भएन?
सरकारले लाइसेन्स नै आरओआरको बाँड्यो त पहिला, होइन? अब आरओआर लाइसेन्स दिँदै गयो, अब हामीले जे लाइसेन्स पायो त्यसमा बनाउँदै गयो। पिआरओआर र रिजर्भयरको त अहिले पनि स्पष्ट रूपमा चाहिँ त्यसको चाहिँ ट्यारिफ पनि तोकेको छैन। अहिले हामी 68 सालमा तोकेको 12, 14, 15 वर्ष अगाडि तोकेको ट्यारिफमा चाहिँ अहिले हामी बिजुली उत्पादन गरेर दिँदैछौँ, होइन? त्यो पनि तपाईँले अघि लागतको कुरा गर्नुभयो, हाम्रो लागत एउटा चाहिँ एउटा लागत र एउटा निश्चित समयमा हामीले दिइरहेछौँ। अब यसैमा चाहिँ अब हामीले सरकारी आयोजना कम्पेयर गऱ्यो भने त त्यो त लागत पनि बढेछ, होइन?
डबलै छ नि त।
डबलै छ, समय पनि बढेछ। त्यस कारणले चाहिँ अब यो हामीले जुन गरिरहेछौँ यसलाई चाहिँ यथार्थ रूपमा नै बुझिदिन चाहिँ म अनुरोध गर्छु।
भनेको तपाईँहरूको निजी बनाएको प्रोजेक्टहरू ठिक छ भन्ने हो तपाईँको?
हो, अब एउटा निश्चित बजेटभित्र रहेर निश्चित समयमा हामी सम्पन्न गरेर चाहिँ राज्यलाई चाहिँ हामी कन्ट्रिब्युट गरिरहेको हो। र अब यो हामीले बिजुली मात्रै बनाइरहेको छैनौँ, होइन? यो सँगसँगै हामीले सामाजिक उत्तरदायित्व अनुसार हामीले चाहिँ 3000 किलोमिटरभन्दा बढी हामीले चाहिँ सडकहरू बनाएको छौँ, 200भन्दा बढी पक्की पुल बनाएको छौँ, एम्बुलेन्स दिएका छौँ, होइन? त्यसपछि गएर चाहिँ हस्पिटलहरू छ, स्कुल छ, अब अरू सामान्य काम गर्दाखेरि आउने चाहिँ त्यो स्थानीयको समस्याहरू पनि धेरै हामीले चाहिँ सुल्झाएर अगाडि बढेको छौँ, होइन? अब सपोर्ट भएको छ। अब फेरि यसमा चाहिँ हामीले आयोजना गर्दाखेरि चाहिँ अब यसमा धेरै नै यसको चाहिँ करिब करिब 70% चाहिँ लगानी चाहिँ नेपालमै रहन्छ, होइन? मात्रै मेसिनरीहरू मात्रै हामी विदेशबाट आयात गर्छौँ। अब यहीँको चाहिँ उत्पादनहरू जस्तै सिमेन्ट डन्डीदेखि लिएर सबै हाम्रो यहीँको प्रयोग गर्छौँ, यहीँको चाहिँ मेन पावरहरू हामी युज गर्छौँ। र हाम्रो चाहिँ त्यस्तो बिजुली उत्पादन गर्दा धेरै पैसा हाम्रो विदेश पनि जाँदैन।
त्यो अलि पहिला चाहिँ इप्पानको लडाइँ चाहिँ सेभनसँग थियो, खास आइपिओ निष्कासन चाहिँ रोकियो भनेर तपाईँहरूले लामो समय लडाइँ पनि गर्नुभयो। त्यहाँको नेतृत्वलाई हटाइसकेपछि तपाईँहरू बोल्नै छोड्नुभयो नि, तपाईँहरूको समस्या समाधान भएर कि त्यहाँको अध्यक्ष अथवा त्यहाँका चाहिँ ऊहरूसँगको लडाइँ हो?
होइन, हामी बोल्न छोडेको छैनौँ, हामी अहिले पनि बोलिरहेछौँ। अब अध्यक्ष हुँदाखेरि पनि अब त्यति पछिल्लो समय त अलिअलि आउन थालेको थियो, होइन? र अब अध्यक्ष नहुँदाखेरि त झन् अध्यक्ष छैन भन्ने बाहना पनि हुन्छ। र अहिले सेवाले काम गरिरहेको छ, हामी पनि अब यसमा चाहिँ लागिरहेको छौँ।
भनेको अहिले सजिलो छ तपाईँहरूलाई त्यहाँ आइपिओ?
सजिलो भइसकेको छैन, हामीले सजिलो भन्दा पनि हामीलाई समयभित्र दिइयोस्, हामीसँग लिनुपर्ने डकुमेन्ट चाहिँ उहाँ चेकलिस्ट बनाएर लिइयोस् र त्यसको निश्चित यति दिनभित्र दिन्छु भनेर चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ टाइम टेबल बनाएरै दिइयोस् भन्ने हाम्रो कुरा छ। हुँदैन भने हुँदैन भनेर हटाइयोस् लाइनबाट, हुन्छ भने समयमा दिइयोस् भन्ने कुरा हो।
अर्को एउटा तपाईँहरूले सधैँभरि चाहिँ एकदम गुनासो गरिरहने कन्टिजेन्सीको समस्या छ नि, यो कन्टिजेन्सीको समस्याको समाधान चाहिँ कसरी हुन्छ?
हो,
प्राधिकरणले
यो ट्रान्समिसन लाइनको विकास हुनुपर्छ, सबै उत्पादित बिजुलीहरू चाहिँ प्रवाह हुन सक्ने चाहिँ सिस्टम हुनुपर्छ, त्यसपछि मात्रै यो हट्छ। अब यसको लागि हामीले भनिरहेछौँ, जस्तै अब यहाँ त यस्तो छ कि अब तपाईँको कन्टिन्जेन्सीमा भन्दाखेरि पिपिए गर्ने टेक अर पेमा अनि कन्टिन्जेन्सीमा चाहिँ राखिदिने र अनि हाम्रो गइरहेको बिजुली पनि रोकेर अनि त्यसपछि अरू प्राधिकरणकै आफ्नै आयोजनाहरूको बिजुली चाहिँ प्रवाह गर्ने पनि यस्तो पनि प्रवृत्ति छ होइन।
अनि तपाईँहरू त्यो
यसलाई चाहिँ इक्वल हुनुपर्छ भन्ने हामीले कुरा गरिरहेको हो।
डेभलपरहरूले नि सर त्यो चाहिँ के अरे जनता र ब्याङ्कलाई छुट्याएर तपाईँहरूले किन चाहिँ प्राधिकरणसँग गएर कन्टिजेन्सीमा चाहिँ ल्याब चाहिँ लाउनुहुन्छ टेक एन्ड पे टेक पेमा भएको पिपिए?
त्यो त लागेको होइन, त्यो बाध्य पारिएको हो। आयोजना बनाइसक्यो, ब्याङ्कको ब्याज सुरु हुन्छ होइन, अनि त्यसपछि त ब्याज त तिर्नुपर्छ, ठुलो लगानी भयो हुनाले ब्याज तिर्नु पनि कसैले पनि घरबाट ल्याएर तिर्न सक्ने अवस्था छैन। कमसेकम ब्याज त तिर्न पुग्छ भनेर हामीलाई चाहिँ निश्चित समयको लागि भनेर चाहिँ त्यो कन्टिन्जेन्सीमा साइन गरेर नभएदेखि हामी बिजुली चाहिँ सिओडी नै गर्दैनौँ भनेर चाहिँ बाध्य बनाएर गरिएको हो। त्यस कारणले चाहिँ हामीले चाहिँ त्यसको विकल्प हामीसँग छैन। अब कमसेकम ब्याज त तिर्न सकिन्छ भनेर गरेको, तर यहाँ चाहिँ 3 महिना 6 महिना भनेर गरेकोलाई चाहिँ वर्ष 2 वर्ष पनि नहटाएको छ। यसमा चाहिँ यो चाहिँ अन्याय गरेको छ प्राधिकरणले।
यो अहिले अब यो खास गरी तपाईँहरूको एकदम बढी चाहिँ तपाईँहरू ठोकिने विद्युत प्राधिकरण, नेपाल विद्युत प्राधिकरण अलिक बढी तपाईँहरू डेभलपरहरू जोडिने निकाय त्यो पनि हो। त्यसको चाहिँ सरकारले खास गरी अनबन्डलिङ गर्ने भनेको छ, तिनवटा प्रसारण वितरण र ऊ चाहिँ के अरे प्रसारण उत्पादनहरूलाई चाहिँ छुटाउने भनेको छ, तिनवटा बनाउने भनेको छ। यो चाहिँ पुनर्संरचनाले के हुन्छ, के हुन्छ जस्तो लाग्छ तपाईँलाई? यसले चाहिँ तपाईँ निजी क्षेत्रलाई फाइदा हुन्छ कि यसले चाहिँ के सहयोग पुग्छ कि के हुन्छ यसले?
होइन, यो यस्तो छ कि दुईवटा कुरा हामी प्रत्येक बजेटमा सुन्छौँ। एउटा चाहिँ प्राधिकरणलाई टुक्र्याउनेछ भन्छ, अर्को चाहिँ छरे टोखा सुरुङ मार्गको लागि अध्ययन गरिनेछ भन्छ होइन। तर यो कहिले पनि भएको चाहिँ छैन, अगाडि बढिरहेको छैन। अब सरकारले अब यसपालि हेरौँ, अब यो सरकारले चाहिँ गर्छ कि भन्ने आश छ। अब होइन, यसलाई चाहिँ छुट्याएर एउटा चाहिँ चुस्त दुरुस्त एउटा चाहिँ बनाउनु खोजेको हो। अब यसको लागि चाहिँ प्राधिकरणलाई पनि अलिकति चाहिँ अब उत्पादनमा, व्यापारमा र वितरणमा छुट्टै छुट्टै बनाउन चाहिँ लागिरहेको हो। अब विदेशी सङ्घ संस्थाहरूको पनि अरूको पनि राय पनि त्यही छ र यसलाई चाहिँ अलिकति चुस्त बनाउनै गरेको भन्ने लाग्छ हामीलाई।
अहिलेको अब सरकार बलियो पनि भयो, धेरै तपाईँहरूले उठाएका विषयहरू, तपाईँहरूले उठाउनु भएको पिपिएका विषयहरू, 10 मेगावाटसम्म सिधै पिपिए गरिदेऊ, टेक एन्ड पेलाई टेकर बेउ बनाऊ भन्ने धेरैजसो विषयहरू चाहिँ अहिले सरकारले खास गरी बजेट र आफ्नो कार्यक्रमहरू मार्फत सम्बोधन गरिदिएको छ धेरै कुराहरू। अब तपाईँहरू अरू चिज गर्नुभन्दा पनि अब त साइटमा गएर काम गर्नुपर्ने बेला होइन डेभलपरहरूको?
हो हो, अब हामीसँग 10 मेगावाटभन्दा कम आयोजनाहरू अलिक कमै छ होइन। अब यहाँ त कस्तो भइदियो भने बिचमा चाहिँ अब सबै पहिला 5-10 मेगावाट बनाउनेहरूले चाहिँ ठुला आयोजनाहरू बनाउन थालेको अवस्था हो, स्टडी गरिरहेको हो, हामी अध्ययन गरेका छौँ, आयोजनाहरू छ। अब पिपिए नभएर अगाडि बढ्नु पाएको छैन र फेरि हामी फर्केर त्यही 5-7 मेगावाटमै आएर चाहिँ बनाउनु पर्ने बाध्यता भइरहेछ अहिले होइन। अब फेरि हामीहरूले यो सेक्टरमा लागेको, अब यही जानेको पनि हो, गरेको पनि हो र फेरि अब गर्नु पनि अब हामीसँग विकल्प पनि छैन, गर्नु पनि पर्ने हुन्छ। र यसमा यो 5-10 मेगावाट मात्रै नअड्केर यसलाई चाहिँ ठुलो सबै आयोजनाहरूलाई चाहिँ पिपिए खोलेर अगाडि जानुपर्छ। जसरी चाहिँ बिलो the 10का आयोजनालाई चाहिँ प्रष्ट रूपमा चाहिँ तत्काल पिपिए गरिनेछ भनेको छ, यसै गरी अरू आयोजनाहरूलाई पनि चाहिँ पिपिए गरेर अगाडि लग्यो भनेदेखि त हामी सबै फिल्डमै त हुन्छौँ नि। हामी त
होइन, त्यो 10 मेगावाटभन्दा माथिको प्रोजेक्टहरूलाई चाहिँ पिपिए खोल्ने भयो भने फेरि बजारको सुनिश्चितता नहुने होला नि त, प्राधिकरण डुब्छ भन्ने डर होला नि त।
होइन, बजार यस्तो हो, बजार हामी धेरै पहिलादेखि विद्युत व्यापारको लागि पनि कुरा उठाउँदै आएको, सरकारलाई सहकार्य गर्न, सरकारसँग मिलेर काम गर्न हामी तयार छौँ होइन। सरकारलाई सहयोगीकै भूमिका हुन्छ र निजी क्षेत्रले विद्युत व्यापार गरे पनि राज्यमै पैसा आउने हो होइन, हाम्रो उत्पादन बिक्री हुने हो। त्यस कारणले चाहिँ यो पहिल्यै नै यो खोलेर चाहिँ जानु पर्थ्यो र आज त विद्युत व्यापार गरिसक्थ्यौँ होला, सायद निजी क्षेत्रले गरिसक्थ्यो होला यतिखेरसम्म, र यो एकदम ढिला भएको हो। यसपछि अब बिस्तारै अब आज यसपालि खोल्ने बित्तिकै तुरुन्तै भोलिदेखि चाहिँ निजी क्षेत्रले व्यापार सुरु गरिहाल्छ भन्ने छैन। यसमा व्हिलिङ चार्जको कुराहरू छ, क्रस बोर्डर ट्रान्समिसन लाइनको कुराहरू छ, यसमा फोकस गर्नुपर्ने हुन्छ। र अब विद्युत व्यापार सँगसँगै क्रस बोर्डर र ट्रान्समिसन लाइनहरूलाई पनि व्यापक सुधार गरेर लैजानुपर्ने हुन्छ। त्यो भयो भनेदेखि अब जसले चाहिँ अब चाहिँ विद्युत व्यापारको अनुमति पाउँछन् उहाँहरूले चाहिँ आफ्नो तरिकाले आफ्नो भूमिकाले चाहिँ अब केही बिजुली मात्रै बिक्री गर्न सक्यो भने पनि त राज्यको लागि चाहिँ धेरै ठुलो चाहिँ सहयोग हुन्छ।
हुन्छ, हस्, हामीलाई यो महत्त्वपूर्ण समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
हस्, धन्यवाद। यहाँलाई पनि केही कुरा राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।